शून्यता मलाई पनि लागेको छ, तर पनि म हजुरको छोरी हुँ र हमेसा रहिरहनेछु। नेपालमा 7 वर्षपछि म आएर नेपाली भाषामा कथा प्रवचन गरेँ। हाम्रो पूज्य श्रद्धेय वन्दनीय महाराज श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले मलाई यहाँ ल्याउनको लागि 1 वर्षदेखि नै डेट लिनुभएको थियो। उहाँले कोसिस गर्नुभयो, उहाँको निमन्त्रणलाई स्वीकार गरेर म हजुरहरूको सन्मुख उपस्थित छु। उहाँको लागि जोरदार ताली। विजय कृष्णमूर्तिजी महाराजले यदि कथाको लागि नेपाल देशमा यदि आमन्त्रण गर्नुहुन्छ भने म आफ्नो डेटलाई मिलाएर नेपाललाई समय दिनेछु। विजय कृष्ण महाराजजीको आयोजनलाई समय दिनेछु।
अब अर्को स्वर्णिम मिलनको प्रतीक्षामा हामी सबैले देवीज्यूलाई विदाई गर्दैछौँ र यति बेला भने बिस्तारै गर्नु है।
हजुरहरूको बीचमा 14 दिनदेखि बसेर भागवत कथा, राम कथा गर्न पाउँदा मलाई अत्यन्त खुसी लाग्यो, आनन्द लाग्यो। आफ्नो देश, आफ्नो मातृभूमिमा बसेर प्रवचन गर्दा हजुरहरूको यति धेरै माया र सपोर्ट साथ मलाई प्राप्त भयो। एक बार सबैको लागि जोरदार ताली। मानव सेवा फाउन्डेसन लगायत मानव सेवा फाउन्डेसनमा कार्य गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि पनि सम्मान स्वरूप जोरदार ताली। हजुरहरूको यो कार्य एकदम सराहनीय छ, एकदम सुन्दर छ। हजुरहरूको सोच एकदमै उच्च छ। भगवानले यो महायज्ञलाई एकदमै सफल गर्नुहोस् र हाम्रो खेमराज रेग्मीजी उद्घोषक र कोष भारद्वाजजी दुवैजना दाई एकदमै सुन्दर बाणी हजुरहरूको छ, जसको बाणीले मेरो मनलाई पनि लोभ्याएको छ। हजुरहरू दुवैजनाको लागि सम्मान स्वरूप जोरदार ताली। र मसँग आउनुभएका सम्पूर्ण सुरक्षाको रूपमा केवल यो कथाको लागि मात्र नभएर भारतमा चल्ने हर कथामा हजुरहरू युट्युबमा, फेसबुकमा देख्न सक्नुहुन्छ। मेरो हर कथामा हजुरहरूको साथ हुन्छ, सुरक्षा हुन्छ। उहाँहरूको लागि पनि जोरदार ताली। प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा जस जसले जति सेवा गर्नुभएको छ सबैलाई जोरदार ताली। तत्पश्चात विपिन दाईको लागि पनि जोरदार ताली। र भोलिदेखि पनि हजुरहरू यहाँ आउनुहोला, कथा श्रवण पान गर्नुहोला। नेपालमा 7 वर्षपछि म आएर नेपाली भाषामा कथा प्रवचन गरेँ। हाम्रो पूज्य श्रद्धेय वन्दनीय महाराज श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजले मलाई यहाँ ल्याउनको लागि 1 वर्षदेखि नै डेट लिनुभएको थियो। उहाँले कोसिस गर्नुभयो, उहाँको निमन्त्रणलाई स्वीकार गरेर म हजुरहरूको सन्मुख उपस्थित छु। उहाँको लागि जोरदार ताली। यो विदाईको पल मलाई फेरि रुनै आउँछ, रुन चाहन्न। महाराजजीको यो प्रेम स्नेहले बिल्कुल स्तब्ध बनाएको छ, निशब्दमा छु। हजुरहरूको यति धेरै माया महाराजश्रीले बोलाउनु भयो र सबैभन्दा ठुलो कार्य महाराजजी हजुरले, म कुनै पनि शब्दमा हजुरको वर्णन गर्न सक्दिनँ, अवर्णनीय हजुरको कार्य छ। हजुरले विशेष गरी मलाई र मेरा आफ्ना आमा बुबाहरूलाई मिलाइदिने कार्य हजुरले गर्नुभएको छ। धेरै धेरै नमन छ हजुरप्रति त म सदैव ऋणी रहनेछु। उहाँको लागि जोरदार ताली। धेरै बोलेँ भने विदाईको पलमा म छिट्टै भावुक हुने मान्छे, त्यही भएर धेरै नबोलौँ। सबैलाई यहाँबाट नमन छ र एउटा वचन दिएर जान्छु। नेपालको क्षेत्रमा मानव सेवा फाउन्डेसनले मलाई बोलाएर यति दिव्य आयोजन भयो। मानव सेवा फाउन्डेसनले जहिले पनि बोलाए तापनि विजय कृष्णमूर्तिजी महाराजले यदि कथाको लागि नेपाल देशमा यदि आमन्त्रण गर्नुहुन्छ भने म आफ्नो डेटलाई मिलाएर नेपाललाई समय दिनेछु। विजय कृष्ण महाराजजीको आयोजनलाई समय दिनेछु। अस्तु, हजुरहरू सबैजना सदैव प्रसन्न रहनुहोस्।
सदैव आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। हजुर यहाँ बालबच्चा पनि उपस्थित हुनुहुन्छ, युवा पनि उपस्थित हुनुहुन्छ, बडे बुजुर्ग वृद्ध मातापिताहरू पनि उपस्थित हुनुहुन्छ। हामीहरू सबैको धर्म एक मात्र हो, भगवत प्राप्ति, वसुधैव कुटुम्बकम। यो सोचले हामीहरू अगाडि बढ्नु पर्दछ र हामी सनातनी हौँ। सनातनको पथमा अगाडि बढ्दाखेरि यदि जीवनमा जस्तो सुकै कष्ट आए तापनि हामीहरूले त्यसलाई सहन गर्न पर्दछ भन्ने यो सामर्थ्य राख्दै म बिदा लिन्छु। हजुरहरू सबैलाई हात जोडेर म हजुरहरू सबैलाई प्रणाम गर्छु, अभिनन्दन गर्छु। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। बोलिए सत्य सनातन हिन्दू धर्मको पशुपति कोटि होम महायज्ञको पशुपतिनाथ भगवानको र आजको दिन म नेपालमा छु, भोलि मेरो प्रस्थान भारतमा र म अब कैलाशमा यज्ञशाला दर्शन गर्न जानेछु।
जय हो, जय हो, जय हो।
तत्पश्चात भगवान पशुपतिनाथको दर्शन र हजुरहरूलाई पनि टाइम म दिनेछु, कोसिस गर्छु। कतिपय आमा बुबाहरू मिल्न आउनुभयो तर हजुरहरूले भेटेर कुरा गर्न पाउनु भएन, त्यसको लागि मलाई खेद छ।
हरि बोल। खै त हात माथि, खै दुवै हात माथि माथि, ताली, प्रेमले ताली बजाऊ। आहा, हरि बोल।
पूज्य देवीज्यू, देवी प्रतिभा देवीज्यूको सानिध्यमा हामी यहाँ रहने एउटा अत्यन्तै भाग्य मात्र होइन, सौभाग्यशाली हामी भयौँ। उहाँको सानिध्यमा 14 दिनसम्म यति आनन्दका साथ, अत्यन्तै भव्यताका साथ, जीवनमा कुनै पल पनि बिर्सन नसकिने क्षण यो 14 दिन कसरी बित्यो, कसरी रह्यो, कसरी दिन रात गयो, अत्तो पत्तो पाइएन। जीवनको यो हाम्रो जीवन, मनुष्य जीवनको सबैभन्दा महत्त्वपूर्ण र अत्यन्तै उपलब्धिमूलक र ऐतिहासिक दिनहरू, जीवनभर कहिल्यै भुल्न नसकिने दिनहरू भए। देवीजीको मुखारविन्दबाट निश्रित ती अमृतमय शब्दहरू, अमृतमय वाणीहरू, अमृतमय सङ्गीत र भजनहरू र उहाँका जीवन जगत र ईश्वरलाई बुझाउने जुन मार्ग निर्देशन हामी आयोजक समिति र आम श्रद्धालु भक्तहरू र नेपाल र देश र विदेशका करोडौँ करोडौँ भक्तहरू प्रत्यक्ष लाभ लिनुभयो। साँच्चीकै यो कलियुगमा विचित्रको एउटा चाहिँ लीला हामीले पाशुपत क्षेत्रमा देख्न पायौँ। जसरी वृन्दावन क्षेत्रबाट भगवान श्री कृष्ण र बलराम मथुरातिर जाने बेलामा गोपिनीको हालत कस्तो भएको थियो, त्यतिखेर सबै मूर्छित भएका थिए, रोएका थिए, करुणाले भरिएका थिए र जान नदिनको लागि अक्रूरलाई सारा गोपिनीहरूले गाली गर्दथे, निष्ठुरी भन्दथे, विभिन्न सङ्गीत गीत र श्लोक मार्फत उनीलाई गाली गर्थे र भगवान त्यहाँ नजानुस् भनेर सम्झाउने प्रयास गर्थे, रोक्थे। टाढा टाढा भगवान पुग्दा पनि पछि पछि धुलो उडाउँदै दौडिन्थे गोपिनीहरू। आज हाम्रो हालत त्यही अवस्थामा पुगेको छ। पूज्य देवीज्यू यहाँबाट भारतमा आफ्नो तय भइसकेको कार्यक्रमलाई पनि पहिला हामीले 7 दिन आमदको पछि 11 दिन र अत्यन्तै हाम्रो विनम्रलाई, हाम्रो आग्रहलाई हाम्रो अनुनय विनय र बिन्तीलाई उहाँले सहर्ष स्वीकार गर्नुभई आम भक्तहरूको इच्छा मनोकांक्षा पुरा गर्नको लागि उहाँको उपस्थिति, उहाँको पदार्पण, उहाँको विराजमान र व्यासपीठमा उहाँले जुन शोभायमान दिनुभयो र साँच्चीकै उहाँ जस्तो व्यक्तित्व हामीले धेरै दुर्लभ पाउँछौँ यो धरतीमा। साक्षात् स्वर्गबाट, वैकुण्ठ लोकबाट एउटा भगवानको अवतारको रूपमा, एउटा देवी शक्तिको सरस्वती, लक्ष्मी र दुर्गाको अवतारको रूपमा मैले उहाँलाई देखेको छु र आज लाखौँ लाख भक्तहरूले त्यो देख्नु भएको छ। काभ्रेमा जाँदाखेरि हेर्नुहोस्, त्यहाँ लाभा लस्कर जनताहरूको, त्यहाँका जनप्रतिनिधिको, त्यहाँका आम श्रद्धालु भक्तहरूको स्वतःस्फूर्त। अहिले ठुला ठुला राजनेता आउँदाखेरि 100 जना मान्छे जम्मा गर्न गाह्रो हुन्छ, तर यो पशुपति यज्ञ त्यो चाहे काभ्रे हेरौँ, चाहे पूर्व मेची महाकाली हेरौँ, आज स्वयं कोशी प्रदेशका मुख्यमन्त्रीले देवीज्यूलाई ल एउटा कोटीहोम कोशी प्रदेशमा गरौँ, 82 सालमा हाम्रो त्यहाँ पर्यटन वर्ष मनाउँदैछौँ, त्यो अवसरमा ठुलो यज्ञ गरौँ गुरुदेव भनेर मलाई भन्नुभयो। देवीजीलाई स्वयं निमन्त्रणा गर्नुभयो, आफ्नो भिजिटिङ कार्ड दिएर म सम्पर्क गर्छु बेलुका भनेर उहाँ जानुभएको छ। आज देश र विदेशमा चर्चाको विषय बनेको छ यो राष्ट्रको कोटीहोम महायज्ञ, राष्ट्र शान्ति, विश्व कल्याण र त्यो अनाथ बालबालिका र ज्येष्ठ नारी जसले संरक्षण विहीन हाम्रा बुवा आमाहरूको लागि सर्वाङ्गीण विकासको लागि यो यज्ञ भएको थियो। यज्ञ सफल भएको छ। यज्ञ सफल भएर पनि अब त्यसभन्दा माथि के गर्नुपर्छ त्यो अवसरमा अगाडि बढेको छ। तसर्थ समय धेरै विलम्ब भइसकेको छ बिहानदेखि। आज अब सोमबारको समय व्रत धारण गर्नुभएको छ पूज्य देवीज्यूले। यहाँबाट फेरि पशुपतिनाथ, फेरि त्यसपछि कैलाश दर्शन।
परमेशी कमलालय श्रीदेवी
सुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। जगदम्ब मदम्ब कदम्ब वनप्रियवासिनि हासरते शिखरि शिरोमणि तुङ्ग हिमालय शृङ्ग निजालय मध्यगते मधु मधुरे मधुकैटभगञ्जिनि कैटभभञ्जिनि रासरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते जय जय हे महिषासुरमर्दिनि।
आयुश्च पराडश्च मुखा अग्निरजायत।
आरती श्री रामायण जी की कीरत कलित ललित सिया की। आरती श्री रामायण जी की कीरत कलित ललित सिया की।
की कीरत कलित ललित सिया की।
गावत ब्रह्मादिक मुनि नारद,
गावत ब्रह्मादिक मुनि नारद,
गावत वेद पुराण अष्टादश,
गावत वेद पुराण अष्टादश,
छो शास्त्र सब ग्रंथन को रस,
शास्त्र ग्रंथन को रस,
मुनि जन धना संतन को सर्वस, मुनि जन धन
संतन
को सर्वस, सार अर्श सम्मत सब आरत श्री रामायण की कीरत कलित ललित सिया की।
आरत श्री
गावत संतत शंभु भवानी,
गावत संतत शम्भु भवानी,
अरुहत संभव मुनि विज्ञानी,
अरुहत संभव मुनि विज्ञानी,
व्यास आदि कवि जी बखानी,
व्यास आदि कवि जी बखानी,
काग भुसुंड गरुड़ के हिय के, आरत श्री रामायण की कीरत कलित ललित सिया की।
आरत श्री राम
करि हरनि विसर सुधी की,
सुभग
सिंगार मुक्ति जुगती,
सुभग सिंगार मुक्ति जुगती की,
दल निरोग भव मोरि अमी की, दल निरोग भव मोरि अमी की, आत्मा सब विधि तुलसी की, आरत श्री रामायण की कीरत।
सधैँ सधैँ बोलिरहनुपर्छ, टाइम टाइममा भोजन पानी खानु है देवीजी। सधैँ बोलिरहनुपर्छ, टाइम टाइममा भोजन पानी खानु है देवीजी। मन नेपाली, सबै नेपालीवासीहरूको माया मनभरि सँगालेर लानु है देवीजी। सधैँ बोलिरहनुपर्छ, टाइम टाइममा भोजन पानी खानु है देवीजी। सबै नेपालवासीहरूको माया मनभरि सँगालेर लानु है देवीजी। आज छोड्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ। आज छोड्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ। नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी। नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी। यही कामना छ। छोड्दाखेरि अवश्य मन रुनेछ हाम्रो, छुट्दाखेरि अवश्य पनि मन रुनेछ हाम्रो। पशुपतिनाथले सुनिरहनु भएको छ देवीजी, फेरि फेरि भेट हुनेछ हाम्रो। एकपटक सबैजनाले बजाइदिनु, सबै जोरदारसँग ताली। अब भने देवीजीसँग हाम्रो छुट्ने पाली। सम्भवतः मलाई लाग्छ भगवानले रातपछि दिन बनाएका छन्, दिनपछि रात बनाइदिएका छन्। फुल फुलेपछि ओइलिएर झर्नुपर्छ, भेट भएपछि मिलन भएपछि बिछोड हुनैपर्छ। यदि बिछोड भएन भने अर्को मिलन स्वर्णिम हुन्छ या हुँदैन थाहा छैन। तसर्थ आज देवीज्यू साँच्चीकै हाम्रो माझबाट अब कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जसरी पसिनाले हाम्रो शरीर रुझेको छ, त्यस्तै हाम्रो आँसुले मन रुझेको छ, आँखा रुझेको छ। हामी सबैका आँखाबाट आँसु सलबलाएका छन्, स्वयं देवीज्यूको आँखा रसाएको छ। तसर्थ यो बिछोडको पल हो र केही छैन, किनकि आज बिछोड भएन भने फेरि मिलन हुँदैन सज्जन। त्यसैले अब अर्को स्वर्णिम मिलनको प्रतीक्षामा हामी सबैले देवीज्यूलाई विदाई गर्दैछौँ। यति बेला देवीज्यूको प्रस्थान हुँदैछ, सबैजनाले जोरदार ताली बजाइदिनु होला। बिस्तारै गर्नु है, सबैले बाटो छोड्दै भेटौँ त लागेकै होला। तसर्थ पनि यहाँ समय एकदमै र यो उपस्थितिलाई एकदमै व्यवस्थापन गर्न गाह्रो हुने भएको हुनाले यहाँहरूले बाटो छोडिदिएर सहयोग गरिदिन म निवेदन गर्न चाहन्छु। र देवीज्यूलाई हामीले फेरि पनि भेट्ने आशाका साथमा विदाई गर्दैछौँ। एकपटक सबैजनाले विदाईको ताली स्वरूप जोरदार ताली बजाइदिनु होला। र विशेष सम्मान छ